गृहमन्त्रीको सम्पत्तिको बारेमा के भन्नुहुन्छ?
तपाईँलाई मैले काम गरेको छु भनेर भन्नै पर्छ भने उहाँले काम गरिराख्नु भएको थियो।
देखाउनु पर्छ। राजनीतिमा पब्लिक फिगर भएपछि देखाउनु पर्छ। राजनीतिमा तपाईँ आइसकेपछि तपाईँको सबै छानबिन हुन्छ, खोज तलास हुन्छ, तपाईँले प्रमाण दिनुपर्छ प्रत्येकचोटि।
तपाईँले अरूलाई के काम गरेको छ भन्ने सोध्दै गर्दा तपाईँले बोल्ने बाहेक के काम गर्नु भएको छ?
एक्सक्युज मी, प्रधानमन्त्रीको जस्तै मेरो सोसियल मिडियाबाट राम्रो इन्कम हुन्छ।
केपी ओली रमेश लेखकलाई पक्राउ गरेर लियो, अहिले छोडिएको छ, त्यसै गरी प्रचण्डलाई लिइने भनिएको छ।
अब पक्राउ गरेर अहिले छोड्यो नि त। पक्राउ गरेको नभन्नुहोस्, यो सबै स्टन्टबाजी हो। पक्राउ गरेपछि पुख्ता सबुतसहित गएपछि खोरमा जाकिसकेपछि कहिले नि जिन्दगी बाहिर जेलमा नआउने गरी हाल्नुपर्छ। यो लग्यो 2-4 दिनमा ल्याएको, यो त कफी खान बोलाएको जस्तो भयो। आउनुहोस् जेलमा गएर कफी खाउँ भने जस्तो भयो। हाम्रो पार्टी अध्यक्षलाई बिना कामको बिना सबुतको फसाउन खोज्यो भने जेल मात्र होइन, हामी जे पनि गर्न सक्छौँ।
तपाईँले यो सरकारको कामलाई कसरी लिनु भएको छ खास?
सरकारले केही कामहरू एकदमै हामीले प्रशंसा गर्ने खालके गरेका छन्, तर केही कामहरूप्रति हामी साँच्चीमै पनि प्रश्न गर्नै पर्छ। यति बेला यो सरकार चाहिँ कस्तो
तर तपाईँले विरोध गरेर मात्रै देख्छौँ क्या हामी।
यस्तो विपक्षीले भनेको सधैँ विरोध गर्ने नै हो, विरोध गर्ने हो, आलोचना गर्ने हो र राम्रो काम गर्दा समर्थन पनि गर्ने हो।
भनेपछि विपक्षी तपाईँ मात्रै,
मैले मात्र गरेको छु, अरू देख्नु हुँदैन र।
तर धेरै तपाईँ देखिनुहुन्छ कि
अब अलिकति चर्चामा बेसी भएर होला, जेनजी भएर होला, जेनजीले बनेको सरकार भएर होला, जेनजी विपक्षीलाई अलिक बेसी नै नोटिस गरेका होला।
त्यो सरकारले काम गरेको छैन। त्यसो भए
सरकारले काम अहिलेसम्म देखिने गरी गरेको छैन, किनकि आजको दिनमा पेट्रोलको भाउ र डिजलको भाउ कति छ मैले भनिराख्नु पर्दैन। आजको दिनमा सरकार आइसकेपछि
यो सरकारले गर्दा पेट्रोल डिजलको भाउ बढ्या हो।
योभन्दा अगाडि पनि त सरकारको कारणले बढायो हो त, योभन्दा अगाडि पनि विरोध हुन्थ्यो, जनताले त प्रश्न गर्थे। प्रधानमन्त्री आफैले पनि स्ट्याटस लेखेर सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ भनेर बारम्बार स्ट्याटसमा त लेखेका रहन् पहिला। त्यही कारणले गर्दाखेरि सरकारले पहिले सोच्नु पर्थ्यो। योभन्दा अगाडि 6 महिनाको जुन सुशीला कार्कीको सरकार थियो त्यो पनि बालेन्द्र शाहकै कठपुतली नै सरकार थियो। त्यही कारणले गर्दाखेरि सरकारसँग प्रश्न त हुन्छ नै। आजको दिनमा देशमा धेरै घटनाहरू भइरहेका छन्। अब नआउँदैखेरि अब अहिले नियुक्त गरेका जति पनि सरकारका जस्टिस चिफ जस्टिसहरू छन्, एउटा एउटा काण्ड लागेका, भ्रष्टाचारमा भयो, एकदमै विवादित मान्छेहरूलाई राखेको छ। त्यही कारणले सरकारले गल्ती गरिरहेको छ। सम्पत्तिकै केसमा हेर्नुहोस्, सम्पत्ति अब एउटा मान्छेले के काम गरेन, के व्यवसाय गरेन र
काम गरेर सम्पत्ति कमाउन मिल्दैन भने, काम गरेर सम्पत्ति कमाउन मिल्दैन।
एक्सक्युज मी, काम गरेर कमाएको डाक्टर स्वर्णिम वाग्लेलाई हामीले प्रश्न गरेका छैनौँ। गृहमन्त्रीको सम्पत्तिको बारेमा के भन्नुहुन्छ?
तपाईँलाई मैले काम गरेको छु भनेर भन्नै पर्छ भने उहाँले काम गरिराख्नु भएको थियो।
देखाउनु पर्छ। राजनीतिमा पब्लिक फिगर भएपछि देखाउनु पर्छ। राजनीतिमा तपाईँ आइसकेपछि तपाईँको सबै छानबिन हुन्छ, खोज तलास हुन्छ र तपाईँले प्रमाण दिनुपर्छ प्रत्येकचोटि।
तपाईँले अरूलाई के काम गरेको छ भन्ने सोध्दै गर्दा तपाईँले बोल्ने बाहेक के काम गर्नु भएको छ?
एक्सक्युज मी, प्रधानमन्त्रीको जस्तै मेरो सोसियल मिडियाबाट राम्रो इन्कम हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
कति हुन्छ कमाइ? करोडौँ हुन्छ। ए फेसबुकमै बोलेर अब कमाइ हुन्छ तपाईँको।
अरू पनि छन्, हाम्रो फेसबुक मात्र छैन, अरू पनि छौँ। हामी व्यवसायमै छौँ, हामी यतिकै फ्रीमा बोली मात्र रहेका छैनौँ, पढी पनि रहेछौँ, अध्ययन गरिरहेछौँ, विभिन्न सेक्टरमा छौँ। अब तपाईँको सरकारलाई डाउट लाग्छ के गरेर हिँडिरहन् भने अख्तियार पठाओस्, हामी ब्याङ्क एकाउन्ट स्टेटमेन्ट सबै दिउँला। त्यही कारणले हामीले के गरिरहेछ भन्नु पर्दैन। प्रधानमन्त्रीको जस्तै हाम्रो पनि सोसियल मिडियाबाट आउँछ।
तपाईँको पार्टीको सरकार हुने बेला मन्त्रीहरूले सम्पत्ति लुकाए, तर अहिलेको सरकारले चाहिँ आफ्नो सम्पत्ति चाहिँ खुल्लम खुल्ला सबै स्पष्ट देखाउँदा के टाउको दुखाइ भयो तपाईँ?
कसले लुकाए, कसले लुकाए, कसले लुकाए, कसले लुकाए? प्लिज मलाई एकजनाको नि नाम देखाउनु त। कसले लुकाए, कसले लुकाए?
अगाडि लुकाइयो भने त्यो समाचार आएका छन्, देख्नु भएन?
सबुतसहित भन्नु न, तपाईँ पत्रकार हो कि होइन? नाम मेन्सन गर्नु न, होमवर्क गर्नु भएको छैन?
जति पनि मन्त्रीहरू हुनुहुन्छ सबै मन्त्री, तपाईँको पार्टीबाट जो जो मन्त्री बन्नुभयो सबै, प्रधानमन्त्री बन्नुभयो प्रधानमन्त्री सबै,
कति, को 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 नाम, को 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 को? प्रचण्डको कहाँ देख्नुभयो तपाईँले? कहाँ देख्नुभयो?
समाचार त्यही आयो, सबैले आकलन गरेपछि त्यही
समाचार त कहिलेकाहीँ हावा पनि हाल्दा रहन् नि त। समाचार त समाचार खगेन्द्र सुनारलाई चरित्र हत्या गरिसकेपछि अनलाइन खबरले माफी मागे हो कि होइन?
को कोले हाले हावा?
हावा खबर हालेर समाचार हावा हालिँदो रहेछ कि रहेन रहेछ? प्रचण्डको विरुद्ध साँच्चीमै केही छ, सम्पत्ति छ भने सरकार अहिले राजसभाको छ, दुई तिहाईको सरकार छ, गएर अनुसन्धान गर्दा भयो त।
त्यो त सुरु भइसक्यो नि।
अनि भयो त, भयो त, भयो त, गर्दा भयो त।
तपाईँको पार्टी संयोजकलाई कारबाही गर्ने तयारी गरिराखेको छ भनिन्छ।
ए हो, ए हो, ल ठिक छ, हामी पनि हेरौँला। हामीलाई हाम्रो पार्टी अध्यक्षप्रति थाहा छ कस्तो मान्छे हो, केही हुँदैन। उल्टाइ पोल्टाइ कोल्टाइ हेर्नुहोस् उहाँको सम्पत्ति।
जसरी केपी ओली रमेश लेखकलाई पक्राउ गरेर लियो, अहिले छोडिएको छ, त्यसै गरी प्रचण्डलाई लिइने भनिएको छ।
अब पक्राउ गरेर अहिले छोड्यो नि त। पक्राउ गरेको नभन्नुहोस्, यो सबै स्टन्टबाजी हो। पक्राउ गरेपछि पुख्ता सबुतसहित गएपछि खोरमा जाकिसकेपछि कहिले नि जिन्दगी बाहिर जेलमा नआउने गरी हाल्नुपर्छ। यो लग्यो 2-4 दिनमा ल्याएको, यो त कफी खान बोलाएको जस्तो भयो। आउनुहोस् जेलमा गएर कफी खाउँ भने जस्तो भयो।
तपाईँले अहिले यो सरकारको जसरी विरोध गरिराख्नु भएको छ, तपाईँको पार्टीको सरकार हुने बेला तपाईँ लुक्नु भएको थियो, कुन दुनियाँमा हुनुहुन्थ्यो थाहा छैन।
मैले मेरो पार्टीको नै गराएको छु। ओ my God, तपाईँ एउटा व्यक्तिको बारेमा बोल्दाखेरि त्यो व्यक्तिको ब्याकग्राउन्ड अनुसन्धान गर्नुहोस्। मैले मेरो पार्टीको पहिला भएका गतिविधिको विरोधै गरेर आएको, एकपल्ट हेर्नुहोस् मेरो इतिहास।
तर कता कता के लाग्छ भने तपाईँको पार्टीको सरकार हुने बेला तपाईँ चाहिँ यो संसारमै हुनुहुँदैन कि भन्ने त्यो चाहिँ भान हुन्छ क्या।
कता तपाईँलाई लागेर हुँदैन, देखिरहेछन् मान्छेले। अब दुनियाँले चिनेका छन्, ऊ बेलादेखि हामीले गरि नै रहेका हौँ। तपाईँहरूको एउटा पार्टीप्रति एउटा व्यक्तिप्रति बेसी नै झुकाव भएको कारणले तपाईँले मसँग यस्तो प्रश्न गर्दै हुनुहुन्छ।
तर तपाईँ जब जेनजी आन्दोलन भयो, यो सरकार अपदस्थ भयो, यो सरकार बन्यो नयाँ, त्यस पछाडि तपाईँ चर्चामा आउनुभयो क्या, किनकि यो सरकारको विरोध गरेकै भरमा।
र सुन्नुहोस् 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 सुन्नुहोस्, पत्रकारले सञ्चारकर्मीले भनेको विपक्षीको साथ दिने हो, सत्ता पक्षलाई क्रिटिसाइज गर्ने हो, प्रश्न सोध्ने हो। सधैँ सधैँ पत्रकारिताको नर्म्स थाहा छैन तपाईँलाई, यो गर्ने हो, तपाईँ त्यो गर्नुहोस्, बुझ्नुभयो नि?
त्यो छोडिदिनुहोस् न, तपाईँलाई प्रश्न गरे हो भने चाहिँ यो तपाईँलाई प्रश्न गरे हो नि।
तपाईँ सत्ता पक्षलाई गएर प्रश्न सोध्नुहोस्, विपक्षलाई होइन। हामी सरकारमा छैनौँ नि, हामीसँग प्रश्न गर्ने तपाईँको अधिकार छैन।
तपाईँ हेर्नुहोस् न, त्यो प्रश्न त जहाँ पनि गरिन्छ नि, तपाईँलाई गरिन्छ, सबैलाई गरिन्छ नि प्रश्न त। तपाईँले भन्ने बित्तिकै योलाई गर्ने भन्ने होइन नि त, सत्ता पक्षलाई पनि गरिन्छ, तपाईँहरूलाई पनि गरिन्छ, सबैलाई गरिन्छ प्रश्न।
सुन्नुहोस्, सरकारमा हुँदाखेरि सत्ता पक्ष डिक्टेटर हुन सक्छ भनेर सूचनाकर्मी, सञ्चारकर्मी, पत्रकारहरूले विशेष गरी सरकारको चाहिँ आलोचना गर्ने र सरकारलाई खबरदारी गर्ने काम तपाईँहरूको। तर अहिलेको समयमा तपाईँहरू सरकारको चाप्लुसी गरेको र विपक्षीलाई नै खनेको जस्तो देखिन्छ, बुझ्नुभयो नि?
भनेपछि तपाईँको पार्टीको विरुद्धमा प्रश्नहरू गर्नै नपाइने,
ए, मैले मेरो पार्टीको विरुद्ध गर्न नपाउने भने मैले मेरो पार्टी अध्यक्षलाई उल्टाइ पल्टाइ तपाईँले छानबिन गर्दा हुन्छ भने सरकारलाई अब गर्दा भइहाल्यो नि त, हामीले रोकेका छैनौँ, गर्दा भइहाल्यो।
त्यो त सरकारले गर्न लागिसक्यो। तर त्यति बेला जेल जानु पर्यो, तपाईँ नै सडकमा जानुहुने होला पहिला।
हाम्रो पार्टी अध्यक्षलाई बिना कामको बिना सबुतको फसाउन खोज्यो भने जेल मात्र होइन, हामी जे पनि गर्न सक्छौँ। यो कुरा म भनिदिउँ, हामी एमाले जस्तो
ए त्यसै गरी आगजनी गर्नुहुन्छ तपाईँ, संरचना तोडफोड गर्नुहुन्छ तपाईँ, त्यसो भए
मैले आगोजानी गरेँ भने आगोजानी मैले भने होइन, यो तपाईँले भन्नुहुन्छ भाइ the way, मैले होइन तपाईँले।
जे पनि गर्न सक्छौँ भन्नुभयो नि तपाईँले, जे पनि भनेको के हो?
जे पनिको अर्थ पार्टी अध्यक्षको रक्षाको लागि हामी जे पनि गर्छौँ, जे पनिमा जे पनि पर्दछ, हेर्नु, जे पनिमा जे नि पर्दछ।
त्यही त आगजनी पनि पर्यो नि त, तोडफोड पनि पर्यो हो।
एउटा कुरा हामी 10 वर्ष जनयुद्धमा हुँदाखेरि पनि हाम्रो पार्टीका मान्छेले संरचना भत्काएका थिएनन्, देशलाई केही पनि गरेका थिएनन्। सिंहदरबार हामी 10 वर्ष भूमिगत हुँदा पनि ढलेको थिएन। त्यही कारणले हामीलाई एउटा कम्युनिस्ट कार्यकर्तालाई तपाईँले सिकाउनु पर्दैन, हामीलाई हाम्रो देशको माया छ, हामी त्यस्तो दुनियाँ संरचना जलाउँदैनौँ। तर यो सरकारले
भएको भए तपाईँको पार्टीको सरकार बन्ने बेला क्वेसन समेत गर्न सक्ने त्यो हिम्मत थियो तपाईँसित? अहिले आएर यो सरकारको आलोचना गर्दै हुनुहुन्छ तपाईँ
होइन, एउटा तपाईँ पहिला इतिहास हेर्नुहोस्। मैले मेरै अध्यक्षलाई पनि क्रिटिसाइज गरे हो, मैले हाम्रै वर्षामा पनि सबै सोसियल मिडियामा प्लिज गएर भिडियो हेर्नु यार।
बन्द कोठामा कुनामा, होइन?